हेर्नुहोस् त, माछा मार्नेहरूको निकै भिडभाड छ। यसको मतलब खोलामा माछा निकै आएको छ। यो बाढी आएर त्यसपछि घट्ने क्रममा चाहिँ यो माछा आउँदो रहेछ साथीहरू। त्यसले गर्दाखेरि माछा मार्नेहरू बगरभरि देख्न सक्नुहुन्छ तपाईँहरू र निकै रमाइलो र रोमाञ्चक दृश्य छ। हेलो हेलो, नमस्ते, लासो फ्याफुल्ला सबैजनालाई। फेरि पनि नयाँ दिन अनि नयाँ भ्लगका साथमा उपस्थित भइसकेको छु र आज लगभग झन् 12:30 भइसकेको छ र आज पनि त्यही हो, 12:30 बजेबाट भ्लग सुरु गरेँ मैले, किनभने बिहानको समय मेरो विद्यालयको समय हो, विद्यालयबाट जाने अनि फेरि फर्केर आउने, त्यसपछि भ्लग सुरु गरेँ। मौसम धुम्म परेको, बिहानभरि पानी पर्यो र अहिले मौसम सफा छ। मौसम सफा भन्नाले घाम त लागेको छैन तर उज्यालो चाहिँ भइसकेको छ साथीहरू। साथीहरू, मैले अचानक यहाँ धनगढी जानुपर्ने भयो। धनगढी भनेको डोके बजारसम्म पुग्नुपर्ने भयो है। म चाहिँ अब स्कुलबाट आएँ, स्कुलबाट आएर चाहिँ मम्मीलाई यहाँ घर पुर्याइदिएँ, दशरथ बस्ती पुर्याइदिएँ। मम्मी हिजो नै औषधि गर्न आइबिआरडी आउनुभयो मम्मीलाई। त्यसपछि मम्मीलाई उपचार गरेर मम्मी आज राति बस्नुभयो। त्यसपछि म विद्यालयबाट आएर मम्मीलाई उहाँको घरमा छोडिदिएँ र यहाँ ठ्याक्कै दशरथ बस्ती यहाँ आइपुगेको छु म, मम्मीलाई ठ्याक्कै त्यहाँ घरमा छोडेर। र नेपाल तामाङ घिदुङ सुदूरपश्चिम समितिले चाहिँ यो तामाङ दिवस आज भाद्र 6 गतेलाई तामाङ दिवसको रूपमा मनाउने गर्दो रहेछ। यो मलाई पनि हालसालै थाहा भएको। र तामाङ दिवस मनाउने सन्दर्भमा चाहिँ आज डोके बजारको गुम्बामा कार्यक्रम छ। त्यो कार्यक्रम गएर चाहिँ फेरि सञ्चालन गर्नुपर्ने भएको हुनाले म पनि त्यतातर्फ लाग्छु। मैले अघि हिँड्ने बेलामा चाहिँ साथीहरूलाई जानकारी गराइनँ, त्यतिखेर ठ्याक्क मैले बिर्सेछु पनि। अनि त्यसपछि विद्यालयबाट आएर घर, घरबाट फेरि यता मूल घरमा, अनि त्यसपछि यहाँ दशरथ बस्तीको यो अन्तिम बिन्दुमा हो। यसपछि यो दशरथ बस्ती यतापट्टि चाहिँ भानु बस्ती पर्छ होइन, यतापट्टि चाहिँ अर्निङ बस्ती र यता वडा नम्बर 2 भनौँ न, वडा नम्बर 2 पर्छ, यता वडा नम्बर 5 पर्छ साथीहरू। र यतापट्टि लाग्छु म चाहिँ यो तल सिमरी हुँदै धनगढीतिर लाग्छु। अनि त्यसपछि अब बाटो बाटोमा म तपाईँहरूलाई केही केही सकेसम्म म देखाउँछु, नत्र पानी सानी पर्ला जस्तो त छैन, धुम्म धुम्म मौसम छ। सायद खोलामा बाढी पनि आएको छ क्या हो, त्यो बाढीमा पनि तपाईँहरूलाई म देखाउने प्रयास गर्छु है त साथीहरू। साथीहरू, यो अहिले म सिमरी खोलाको पुलमा आइसकेको छु र सिमरी खोलामा बाढी आएको रहेछ। बाढी आएर पनि लगभग लगभग कम भइसकेको रहेछ। निकै रमाइलो छ यहाँ पुलमा, नयाँ बनेको बाटो निकै राम्रो अनि चौडा छ। यहाँनिर दोदा पुलमा आइपुगेको छु है र यहाँबाट चाहिँ रमाइलो दृश्य तपाईँहरूलाई देखाउन चाहन्छु। बाढी आएर पनि आज राति हिजोदेखि भयङ्करै पानी आयो, रातभरि पानी आएर त्यसपछि बाढी पनि भयङ्करै बाढी आएको थियो। बाढी आएर अहिले बाढी सुकिसकेको छ, कम भइसकेको छ। यहाँ धेरै मान्छेहरू माछा मार्नको लागि खोलाभरि हुनुहुन्छ। तपाईँहरूलाई जुम गरेर देखाउने प्रयास गर्छु, धेरै टाढाबाट हेर्नुहोस् न। र माछा मार्ने मान्छेहरू यहाँ हेर्नुहोस्, त्यस्तै प्रकारले एकजना आउनुभएको छ माछा मार्नको लागि। हेर्नुहोस् त, माछा मार्नेहरूको निकै भिडभाड छ। यसको मतलब खोलामा माछा निकै आएको छ। यो बाढी आएर त्यसपछि घट्ने क्रममा चाहिँ यो माछा आउँदो रहेछ साथीहरू। त्यसले गर्दाखेरि माछा मार्नेहरू बगरभरि देख्न सक्नुहुन्छ तपाईँहरू र निकै रमाइलो र रोमाञ्चक दृश्य छ यो माछा मार्नेहरूको। अनि यो पुल, अनि पुलमाथि चाहिँ यो नेपालको झन्डा, यो चाहिँ यो यता नेपालको झन्डातिर भएकोतिर चाहिँ धनगढी, त्यसपछि यो साइडमा चाहिँ अब हामी पुनर्वासतिर, पुनर्वास बेलौरी होइन। अब म चाहिँ बाटोमै छु, कार्यक्रम चलाउनु पर्ने भएको हुनाले अलिकति छिटो छिटो जान्छु साथीहरू। त साथीहरू ठ्याक्कै आइपुग्यो है, यो चाहिँ गुम्बामा, डोके बजार स्थित गुम्बामा आइपुग्यो। र यो साथीहरू पहिल्यै आइसक्नु भएको रहेछ, म त अलि छिटो ढिलो ढिलो भएछ। यो चाहिँ गुम्बाको नाउँ चाहिँ बौद्ध थारपालिङ थेक्पा छेम्बो गुम्बा भनेर भन्छ। म यसमा प्रवेश गर्दैछु र आज हाम्रो तामाङ दिवस मनाउने कार्यक्रम भएको हुनाले म आएको हो। मैले साथीहरूलाई पहिल्यै जानकारी गराइसकेँ र म यसमा भित्र पस्दैछु है त। ल साथीहरू है।
आइसक्नु भएको रहेछ। लौ त साथीहरू है, यहाँ कार्यक्रम चाहिँ सिद्धियो। अब कार्यक्रम सिद्धियो है, हिँड्नु लागि म यहाँबाट चाहिँ निस्किरहेको छु। फाइनली साथीहरू घर आइपुग्यो। अब आज दिनभरि स्कुलबाट आउने बित्तिकै धनगढीतिर, अनि धनगढीबाट फेरि बसेर यति आउँदाखेरि या भोकले पनि हालत खराब भयो। जे पाए त्यही खाइँदैन बाहिरको, त्यहाँ बिस्कुट चिया यताउति त बाँडिराखेको थियो, अब त्यो खान नमिल्ने आफूलाई। ल साथीहरू घर आइपुग्यो फाइनल्ली। बाबु त्यो गेट खोल्नु त राम्रोसँग। ल अब गाडी हालिदिनु पऱ्यो भित्र। हस्त साथीहरू, अहिले बेलुकाको 9 बजिसकेको छ, खानपिन पनि सकियो। आज दिनभरि भागदौड ज्यादै भयो, त्यसले गर्दा खुब थाकियो पनि साथीहरू। र अब सुत्ने बेला पनि भइसकेको छ। मेरो 9 बजे 9:30 बजीतिर प्रायः सुत्ने गर्छु। र आजको भ्लग यहीँ समाप्त गर्ने अनुमति चाहन्छु। अर्को भ्लगमा फेरि पनि हामी भेट्छौँ। आजलाई यति गरौँ। नमस्ते, बाई बाई।